राष्ट्रिय जनता पार्टीका प्रमुख सचेतक तथा वरिष्ठ अधिवक्ता लक्ष्मणलाल कर्णसँग पछिल्लो समय राजनीतिक घटनाक्रमका विषयमा उठिरहेका प्रश्नहरूको बारेमा कुराकानी गर्नेछौँ। सरकार ल्याएका अधिकांश विधेयकहरूमा विवादास्पद हुनुको कारण चाहिँ के होला?
हामी कहाँ के रहेछ भने विधेयक बनाउने संयन्त्र नै छैन। संसारमा के हुन्छ भने विभिन्न मन्त्रालय जहाँ पनि हुन्छ, तर एउटा डेस्क हुन्छ। त्यो डेस्क कानुन मन्त्रालयमा हुन्छ, जसलाई हामीले के भन्छौँ भने प्रत्येक मन्त्रालयले आफ्नो विषयको विधेयकका जिरो ड्राफ्ट वा सैद्धान्तिक विषयहरू त्यो एउटा डेस्क हुन्छ, त्यसमा पठाउँछ र उसले ड्राफ्ट गर्छ त्यो सिद्धान्तको आधारमा। त्यही ठाउँमा उसले सबै स्टेक होल्डरसँग पनि छलफल गर्छ, यस्तो विधेयक बनाउँदैछौँ, यसमा तपाईँहरूको केही ग्रिभान्सेस छ भने कसरी गर्ने। त्यहाँ प्रत्येक बिलमा स्टेक होल्डरसँग त्यहाँ कुराकानी हुन्छ। त्यसपछि पार्लियामेन्टमा भएका संसदहरूसँग पनि त्यहाँ छलफल हुन्छ र त्यो विधेयक कम्प्लिट भइसकेपछि अनि सरकारले पार्लियामेन्टमा प्रस्तुत गर्छ। हामी कहाँ त्यस्तो कुनै पनि डेस्क छैन। प्रत्येक मन्त्रालयले बिल तयार गर्छ र बिल तयार गरिकन उसले समर्थन माग्छ कानुन मन्त्रालयबाट र ढ्याक्कै लिएर गएर त्यसले संसदमा पेश गर्छ। त्यो संसदमा पेश भइसकेपछि स्टेक होल्डरहरू कराइराखेका छन्, हाम्रो कुरा भएन, हाम्रो कुरा मानिएन भन्ने छ। यदि यो पहिले नै यो भइसकेको भए त परिपक्व विधेयक आउँथ्यो। त्यसपछि संसदमा आएपछि त्यसको जब जनताले आवाज उठाउँछ भने स्वाभाविक हो, जनताको प्रतिनिधि संसदमा बस्या हुन्छ भने त्यो कुरो संसदमा क्यारी हुन्छ। र आज हेर्नुहोस्, सरकारले लाएको गुठी विधेयक सरकारले नै फिर्ता लग्नुपर्ने अवस्था छ, तापनि अहिले आन्दोलन, हिजोको आन्दोलन हेर्ने हो भने त्यो महागम्भीर आन्दोलन हो, भयङ्कर आन्दोलन हो, शान्त भएको छैन। यदि यो कुरा समयमा गरिदिएको भए त आज यो प्रब्लम आउने थिएन। त नेपालमा एउटा प्रब्लम त्यो रहेछ विधेयक बनाउने कुरामा। दोस्रो के रहेछ भने हामी 2/3 को सरकार हौँ, हामी त जे पनि गर्न सक्छौँ भन्ने मनोभावनाबाट अहिलेको सरकार हिँडिराखेको छ। यो देशमा हामीले सङ्घीयता लायौँ, यो देशमा हामीले गणतन्त्र लायौँ, लोकतन्त्र हामीले लायौँ, यो विषयलाई पनि बिर्सिदिएछ। सरकारको सम्पूर्ण प्रवृत्ति हेर्ने हो भने अहिले अधिनायकवादतिर गइराखेको छ। त्यसको अहिले आएको विधेयकमा सबभन्दा विवादित सञ्चार सम्बन्धी विधेयक छ, जसलाई कि पत्रकारहरूले अब आन्दोलन नै गर्छौँ, केही हुँदैन। दोस्रो मानव अधिकार हेर्नुहोस्, मानव अधिकार बिल अहिले आएको छ, मानव अधिकार कराइराखेको छ, मानव अधिकार व्यक्तिहरू कराइराखेको छ। त्यसलाई फेरि संवैधानिक आयोग हामीले बनायौँ, संविधानले यसलाई दियो। आज संसारमा विभिन्न मुलुकमा संवैधानिक मानव अधिकार छैन, हामी कहाँ छ? यसलाई संसारमा हामीले प्रशंसा पाइराखेका छौँ भने अहिले आएर त्यो मानव अधिकारलाई लगेर कहीँ खुम्चाउने प्रयास गरिराखेका रहेछ। मानव अधिकारले, मानव अधिकार पीडित व्यक्तिहरूले, समुदायहरूले, मानव अधिकारधारीले कराइराखेका रहेछ। त यस किसिमका गुठीको हेरि नै हाल्नुभयो। अहिले तपाईँको आयो लोकसेवा आयोगको विषय, त्यत्रो द्वन्द्व भइराखेका रहेछ। किन हामी सङ्घीयतामा गइसकेपछि सङ्घीयतामा कम अधिकार प्रान्तलाई दिया छ भने जति अधिकार दिया छ त्यो अधिकार त उसलाई प्रयोग गर्न दिनुपर्छ।
जस्तो पछिल्लो समय सदनमा प्रतिपक्षले पहिला बोल्ने कि सरकारको प्रमुखले होइन प्रधानमन्त्रीले पहिला बोल्ने भन्ने कुरामा जुन विवाद देखियो र प्रतिपक्ष, सत्तापक्ष र सभामुखको भूमिकामाथि नै प्रश्न उठिरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
हेर्नुहोस्, के हुन्छ भने संसद सञ्चालनको लागि एउटा हामीले व्यवस्थापन समिति राखेका छौँ जुन कि सभामुखको अध्यक्षतामा हुन्छ र हामीले एउटा लामो प्र्याक्टिस गरेर आइराखेका छौँ।
हामीले आज मात्रै संसदीय व्यवस्था वा संसद सञ्चालन गरे होइन। संसद सञ्चालन हुनुभन्दा अगाडि आजको एजेन्डामा छलफल, कसैको कुनै ग्रिभान्सेज रहेछ भने त्यसलाई हल गर्ने कुरामा व्यवस्थापन समितिको पहिले कार्यव्यवस्था समिति भन्छ जसलाई, प्रत्येक दिन 10 मिनटको लागि बैठक हुन्छ भने गर्नुपर्छ। मैले सभामुखलाई, म प्रमुख सचेतक पनि भएको कारणबाट मैले पटक पटक सभामुखलाई यो कुरा भनेको छु, 5 मिनटको लागि भए पनि बैठक गर्नुहोस्। बैठक त भएको छ तर गम्भीर रूपबाट भएको छैन, प्रत्येक बैठकको अगाडि भएको छैन। अस्तिको कुरासँग म जोडौँ, त्यो दिन कार्यव्यवस्थाको बैठक भएन। काङ्ग्रेसले हामी बोल्छौँ, हाम्रो आज प्रमुख प्रतिपक्षी दलका नेता नै आज बोल्नुहुन्छ भनेर उहाँले प्रस्ताव राखे। त्यहाँ प्रधानमन्त्रीले होइन आज म सन्देश जारी गर्छु भन्ने, म सम्बोधन गर्छु भन्ने प्रस्ताव आयो। यो विषयमा कार्यव्यवस्थामा छलफल गर्नुपर्नेमा दुई पक्षमा मात्रै कुराकानी भयो, अनि बाँकी पार्टीलाई त थाहै भएन, बाँकीलाई थाहै भएन। काङ्ग्रेस र सरकारको बीचमा लामो 1 घन्टा कुरा भयो। 11 बजे बस्ने संसद त्यो दिन 12 बजे बस्या हो र उहाँहरूको बीचमा समाधान भएन। दुइटै आफ्नो आडानमा बसे। पहिले प्रतिपक्षीले बोल्नुपर्छ, सरकारले पहिले प्रधानमन्त्री बोल्नुपर्छ। यो विवादलाई प्रधानमन्त्रीले एक दिन पछि नै बोले, केही फरक पर्ने थिएन। संसद स्टार्ट गर्नुभन्दा अगाडि यो विवादलाई समाधान गरिकन संसद सञ्चालन गर्नुपर्ने थियो। परिणाम त के भयो भने त्यो दिन संसद त चलेन, यही झगडामा गयो। तर दुनियाँमा के भयो भने वेल घेर्दाखेरि सबैको नजरमा आयो के छ, अनि आज ठुलो एउटा डिबेटको प्रश्न आइराखेको छ। त्यो डिबेट के हो भने संसद प्रतिपक्षको हुन्छ र सरकार पक्षका मान्छेहरूले के भन्छ भने प्रधानमन्त्री एउटा गरिमामय पदमा बसेको समय माग्दाखेरि उसलाई समय नदिने। परिणाम के भयो भने जे भयो भने रोस्टममा उभिएको प्रधानमन्त्री फिर्ता हुनु पर्यो, संसदमा बसिराखेको प्रतिपक्षले वेल गर्नु पर्यो। यो परम्परालाई समझदारीले समाधान गर्नुपर्छ। अहिले खालि बाहिर जति हेर्नुहोस्, सरकार पक्षले प्रतिपक्षीलाई गाली गरेको छ, संसारमा यस्तो उदाहरणै छैन। प्रतिपक्षले भन्छ संसद मेरो हो, सरकार तिम्रो हो, म किन बोल्न नपाउने। कसै कसैले यस भूमिका कमजोर भयो सभामुखको पनि भनिराखेका रहेछ। यो विवाद यदि छ भने त्यसलाई समाधान गरिकन त विभिन्न मुलुकको यदि हेर्नुहुन्छ संसदीय परिपाटी जब पहिले पनि समाधान गरिन्छ, समाधान भएन भने तुरन्त बैठक रोकिन्छ र 15 मिनट भए पनि 20 मिनट भए पनि समाधान गर्छ। त्यहाँ गएर कुटाकुट गराउने होइन, त्यहाँ गएर यो वेल घेर्ने परम्पराले संसद कमजोर हुन्छ।
तपाईँको भनाइ पनि सभामुखले चाहिँ अलि राम्रो रोल खेल्नु पर्यो।
मैले के भनेको छु भने सभामुखले राम्रै रोल खेले पनि संसद त सुचारू भएन, त्यो हदसम्मको काम भएन।
आगामी दिनमा चाहिँ के गर्नु पर्ला अब यस्ता किसिमका विवाद नआओस् भन्नलाई?
आगामी दिनमा यस्ता किसिमका विवाद नआउनलाई कार्यव्यवस्थाको बैठक गर्नुपर्छ। विवादै त्यहाँ देखियो भने संसदको गार्जियन, संसदको लिडर सभामुख हो, उपसभामुख हो। यस्ता विवादलाई तर्कपूर्ण ढङ्गले समाधान गरेर जानुपर्छ। यसलाई विवादित गराउनु हुन्न। यसले संसदको मर्यादा घटाइराखेको छ।
तपाईँ लगायत तपाईँको पार्टीले पनि बार बार संसदमा कुरा उठाइरहेको छ कि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो भनेर, तर अहिलेसम्म न त सरकारले सुनेको देखिन्छ न सभामुखले नै। यस्तो अवस्था चाहिँ किन आउँछ?
यसमा अझ गहिरेर हेर्नुहोस्, त्यति मात्रै भइदिया भए त हामीले व्यर्थमा कराइराखेका छु भन्ने हुन्थ्यो। हामीले यो संसद स्टार्ट भएको बेलादेखि यो प्रश्न उठाइराखेका छु। त्यो पनि केवल शून्य समय वा विशेष समयमा होइन, अवरोधै गरेर बोलिराखेका छु। हामीले पटक पटक अवरोध गर्दाखेरि सभामुखले निर्देशन गरेका छ। 2 दिन उहाँले ध्यान आकर्षण गराउनु भयो, त्यसपछि उहाँले प्रष्ट रूपबाट सरकारले प्रकाशन गर भनिकन पनि निर्देशन गर्नुभयो। दुईचोटि तीनचोटि पटक पटक उहाँ निर्देशन जारी गर्नुभयो, सरकारले गरेन। हामी काम जारी राख्यौँ र कानुन मन्त्रीले हामी अब यो प्रकाशन गर्छु भन्नुभयो। प्रधानमन्त्री बाहिर हुनुहुन्छ, उहाँ आएपछि सल्लाह गरेर हामी गर्छौँ भन्नुभयो। फेरि हामी कुरा उठायौँ, स्वयं प्रधानमन्त्रीले रोस्टममा गएर बोल्नुभयो म प्रकाशन गर्छु, 2-4 दिन मलाई समय दिनुहोस्, म गर्छु भन्नुभयो। हामीले के गर्यौँ भन्ने कुराको मलाई चिन्ता होइन। यदि संसदमा सभामुखको निर्देशन पालन हुँदैन भने संसदको अपमानना हो। प्रधानमन्त्रीले बोलेको कुरा पनि पालन हुँदैन भने राज्यले कसरी पत्याउने कि यो सरकार हाम्रो पनि हो, यो सरकारले बोलेको काम पुरा हुन्छ भने जनता कसरी पत्याउने? सरकार पनि प्रति पनि अविश्वास कायम भइराखेको छ। खालि हामीले कराएको अवस्था भइदिएको भए त आफ्नै हो, हामी आफ्नो ड्युटी गरिराखेका छौँ। यहाँ दुइटै सभामुख पनि यो प्रश्नमा, प्रधानमन्त्री पनि मुछिराखेको अवस्थामा यो नआउनु कुनै व्यक्तिले ठग्न सक्छ, कुनै व्यक्तिले झुटो बोल्न सक्छ। राज्यले ठग्ने काम सुरु गरिदियो भने, राज्यले झुटो बोल्न थाल्यो भने त्यो राज्य चल्छ? हामीलाई चिन्ता त्यो छ।